गर्नु पर्यो नेपालगञ्जमा।
बस्ने यो अगाडि टिकट काट्ने।
चाहिँ हाम्रो घर रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ जहाँ देख्यो त्यहीँ राम्रो लाग्यो क्या, आउँछन् के। ओहो, त्यस्तो माया लाग्यो मम्माको, छोरीको माया। नारियल पानी खाँदैछु, छोरी चाहिँ सुतेकी छिन्, अब छोरी चाहिँ उठ्नेवाला छैनन् अहिले। Hello guys, welcome back to my our channel. साथीहरू, आज चाहिँ म कहाँ छु भन्दाखेरि कोहलपुर छ है। कोहलपुरबाट चाहिँ अहिले हामी नेपालगञ्ज जाँदैछु। हामी चाहिँ आन्टीको घरबाट निस्किसकेका छौँ। अब चाहिँ हामी कोहलपुरबाट नेपालगञ्ज जाँदैछौँ घर हेर्नको लागि। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु बेबी र म घर चाहिँ हाम्रो। अनि साथीहरू, यहाँको मौसम चाहिँ हाम्रो अछामको भन्दा धेरै नै फरक छ। यहाँ चाहिँ गर्मी नै छ अहिले चाहिँ। हामीले त्यसैले पातलो लुगा लगाएका छौँ छोरी। अब आज दिनभरि घुमघाम गर्नु पर्यो नेपालगञ्जमा। यो चाहिँ कोहलपुरको बस पार्क है साथीहरू, कस्तो सफा छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो छ।
यत्रो बिच सानो बस्ने यो अगाडि टिकट काट्ने।
साथीहरू, यो चाहिँ कोहलपुर बजार हो है। हामी चाहिँ बिहानै निस्किहाल्यौँ घरबाट। अब कति चाहिँ ढिलो छ, त्यही भएर बिहानैदेखि नै अब घुमघाममा छौँ हामी चाहिँ, घुमफिर गर्दैछौँ। छोरी पनि एकदमै खुसी छिन् आज चाहिँ। के बेबी, यसरी बस्न मन लाग्यो तिमीलाई? छोरीको नौटङ्की चाहिँ कहिले पनि खतम हुँदैन। नेपालगञ्ज पनि राम्रै छ त, के अरे कोहलपुर पनि राम्रै छ। नेपालगञ्ज पुगिसकेका छौँ कोहलपुरबाट, एकैछिन टाइम नलाग्ने रहेछ होइन। अनि यो चाहिँ हाम्रो घर रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ हाम्रो घर छ, हेर्नुहोस् साथीहरू। मैले चाहिँ फर्स्ट टाइम देखेको है, तर
बत्ती त
वरिपरि पुरै यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ पुरै फर्स्ट टाइम देखेको है मैले चाहिँ घर हाम्रो। यहाँ चाहिँ के रहेछ त फेरि? यहाँ चाहिँ कबाड फाल्ने बनाएको रहेछ। बेबी यहाँ आऊ त तिमी, खै यहाँ आऊ त आस्मीको साथी। ल आस्मीको साथी पनि भेटियो घरमा है। ल तिमी पनि खान्छौ चिया?
अब खाना खाऊ दुईजना।
धन्यवाद चियाको लागि।
मैले मेरो फोटो नानी यस्तो छु म। दाइ।
बेबी। साथीहरू, म चाहिँ माथि छतमा जाँदैछु है। घरको हालत त बिजोग छ त साथीहरू, के गर्नु है, आफू बसिँदैन। माथि त यस्तो छ है हजुर
बुवाको साइकल
है।
म पनि चलाउँथेँ,
यो चाहिँ बुवाको साइकल रे है।
यसरी चलाउँथेँ म सानो हुँदा बेला, यहाँ हालेर
मान्छे चाहिँ हुनुहुन्न है। बुवा बित्नु भएको कति वर्ष, 8-9 वर्ष भइहाल्यो होइन।
बढी
तर साइकल चाहिँ छँदैछ है। ठाउँ चाहिँ राम्रै रहेछ त यहाँनिर त। वरिपरि पुरै घरै घरै। हाम्रो घरमा चाहिँ यहाँनिर सानो टुसुक्क रहेछ। अब पुरानो पनि भयो नि त, त्यही भएर होइन।
बस्ने मान्छे पो हुन्छ त। यी घर सबै पुराना हुन्, यही घरसँग गाउने घरहरू।
कलर त्यो लगायो त राम्रै देखिन, डिजाइन त राम्रै छ त, हाम्रो पनि पुरानो भयो नि होइन। यो चाहिँ नेपालगञ्जको भाटभटेनी हेर्न सक्नुहुन्छ। हामी नेपालगञ्ज नजिकै रुपडिया जाँदैछौँ। अब घुम्न आइसकेपछि त सबै ठाउँ जानु पऱ्यो नि होइन, सबै ठाउँ घुमेर जानु पऱ्यो। मैले चाहिँ अब यहाँ फर्स्ट टाइम देखेको पनि थिएन नि त। अब नयाँ ठाउँमा कस्तो होला के होला भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ मलाई आज सबै ठाउँ घुमाउनुहुन्छ। अब धेरै टाइम नलगेर अलिअलि अलिअलि सबै ठाउँ घुम्नेछु म चाहिँ साथीहरू। हाम्रो घुमाइ चाहिँ के यसरी उठाएर यसरी
ए मोबाइल समातेर भागिदिन्छ नि यहाँ चोरहरू,
त्यही भएर अनि साथीहरू अब चाहिँ हामी जाँदैछौँ रुपैडिया।
सुन्यौ कि नै? यसरी मोबाइल हातमा समातेर देख्यो भने चोरहरू
नेपालगञ्जमा चाहिँ पुरै देशीहरू धेरै बस्ने रहेछन् साथीहरू है। पुरै हाम्रो उता पश्चिमतिर कोही पनि, सुदूरपश्चिमतिरको चाहिँ कोही पनि छैन यहाँ। पुरै जहाँ गए पनि देशी देशी मात्रै नजरमा आउँछन् के। ओहो, त्यस्तो माया लाग्यो मम्माको, छोरीको माया। बाबालाई पनि माया गर्नु पर्यो, अब कसरी माया गर्ने र बाबालाई अहिले चाहिँ पछि गर्ने। साथीहरू नेपालगञ्ज र रुपडियाको बोर्डर चाहिँ यही हो है। अब हामी चाहिँ पारीतिर जाँदैछौँ रुपडियातिर। यहाँ चाहिँ विभिन्न छ होला न, मान्छे कति धेरै हुने रहेछन् है यहाँ
अब इन्डिया लाग्यो, अब बरु इन्डियन पुलिस आइगयो, आर्मी।
है, धेरै मान्छे हुने रहेछन् त यहाँ। यार यस्तो ठाउँमा त चोरी भयो भने यो के हो, इन्डियन आर्मी हो। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हामी सीमा पार गर्छौँ है।
सर जी पास वास कुछ लेके जाना पड़ता है? पास, बाइक बाइक
साथीहरू हामीले चाहिँ यसरी जानुपर्ने हुने रहेछ। ब्याग चाहिँ चेकिङ हुँदैछ है, यहाँ चेकिङ भइसकेर पनि आइसक्यो। अब चाहिँ हामी रुपैडिया नेपालगञ्ज पार गरेर रुपैडियातिर आयौँ है त साथीहरू। आपका नहीं है भैया जी, उधर जाए उधर जाए। नहीं नहीं हाम्रो बाइक है ना उधर। यति धेरै मान्छे हो, यति धेरै भिड हुने रहेछ यहाँ चाहिँ है। मान्छे पनि
ऐसे डबल रोड भयो, पहिला सिंगल रोडमा त पुग्छ पुग्छ, यहाँ
है यस्तो भिड हो,
हिँड्ने ठाउँ हुँदैन थियो।
मान्छे देख्दा नि चोर जस्ता छ यार।
यहाँ त डराइदियो हुन्छ, त्यो मोबाइल टप्प कतिखेर समातेर हिँडिदिन्छ नि थाहै हुँदैन। बाइकमा आएर, बाइकमा आयो टप्प समात्यो, दुईजना समात्यो, एकजना कहाँ जाने हो थाहा छैन।
तर यहाँ चाहिँ अलिक सेफ छैन साथीहरू है। मोबाइल समात्नु नि डर लागिरहेको छ। यसो भिडियो बनाउँदैछु म, कहिले चप्प समातेर लग्यो भने त सक्यो नि होइन। त्यही भएर भिडियो चाहिँ अब धेरै नबना। पुरा यस्तो छ हेर्न सक्नुहुन्छ साथीहरू पुरा।